3 लास आउँछन् दिनमा, 1 लास मलेसियाबाट आउँछ।
योभन्दा पहिलेका राजदूतजीहरूले के गर्यो, सरकारले के गर्यो?
मलाई माफ पाऊँ, मैले धेरै बोलेँ भने यसमा म त्यो पनि होइन। म यहाँसँग प्रश्न काम गर्न जाने, यहाँले काम लाउनु पर्यो।
महोत्सव, उत्सव, स्वागतका कार्यक्रमहरूमा मात्रै तपाईँ कार्यकाल समाप्त नहोस्।
त्रुटिहरू देखाइरहनु पर्ने ठाउँ छैन, तर यसको कार्यान्वयन कसरी हुन्छ त्यो महत्त्वपूर्ण कुरा छ।
का समस्यालाई हामीले ती देशका प्रमुखहरूसँग कस्तो खालको कूटनैतिक सम्बन्ध राखेर यसलाई समाधान दिन सक्छौँ।
नेपाली श्रमिकहरूको कतिपय सेवा सुरक्षाका सन्दर्भमा लाग्ने भन्दा पनि अमुक अमुक व्यक्तिहरूसँग वा संस्थाहरूसँग उनका लाभका लागि जोडिएको भन्ने गुनासोहरू आउने गरेको हामी देख्छौँ।
उनीहरूले हामीलाई बताउँछन् के भने हामी एम्बेसीसँग सम्पर्क गर्न खोज्दाखेरि एम्बेसडरहरू या त्यहाँका कर्मचारीहरू कोही पनि सम्पर्कमा आउन चाहँदैनन्।
मैले चाहिँ फरक एउटा क्षमता प्रदर्शन गर्न सकेँ मलेसियामा भनेर अरू देशका राजदूतहरूलाई पनि त्यो सिको हुने किसिमको एउटा काम गरिदिनु होला। त्यो भयो भने नेपाली नागरिकले र मलेसियामा बसोबास गर्नुहुने तमाम श्रमिकहरूले यहाँलाई धन्यवाद दिनेछन्। तर फेरि पनि भन्छु, नेपालको र मलेसियामा रहने केही नेपाली र त्यही देशका व्यवसायीहरूको घेराभित्रबाट बाहिर निस्किदिनु होला। महोत्सव, उत्सव, स्वागतका कार्यक्रमहरूमा मात्रै तपाईँ कार्यकाल समाप्त नहोस्, मेरो त्यति अनुरोध र सुझाव यहाँलाई छ।
जति पनि तपाईँको श्रमिकहरू हामी नेपालबाट गएका छन् मलेसिया, खास गरी बढी से बढी व्यक्तिहरू गाउँघरमा पनि, हाम्रो गाउँघरमा त गरिब बढ्ता छन्, गरिबहरू बढ्ता छन्, मलेसियामा जान्छन्, अशिक्षित पनि छन् तिनीहरू, त्यहाँको शिक्षा नभएको कारणले, त्यहाँको भाषा नसिकेको कारणबाट उनीहरू धेरै धेरै अप्ठ्यारो अवस्थामा पर्छन्। उनीहरूले हामीलाई बताउँछन् के भने हामी एम्बेसीसँग सम्पर्क गर्न खोज्दाखेरि एम्बेसडरहरू या त्यहाँका कर्मचारीहरू कोही पनि सम्पर्कमा आउन चाहँदैनन्, यसो कुरा पनि भन्छन्। अर्को मलेसियामा कति हाम्रो म्यान पावरले आफै पनि अफिस त्यहाँ खोलेर बसेका छन्। तिनी जसले जसले यहाँबाट लैजान्छ मान्छे, तिनीहरूले जाने गरेर म्यान पावरले त्यहाँ अफिस खोलेर बसेका छन्। तिनीहरूले पनि त्यहाँ जाने गरेर विभिन्न किसिमको जाने ताडनहरू दिन्छन्। जब त्यहाँ जाने गरेर जुन जुन कामको लागि यहाँबाट जाने गरेर उनीहरूलाई लैजाइन्छ, तँलाई यति पैसा पाइन्छ, यति तलब पाइन्छ, तैँले यति दिन काम पाउँछस् भनेर लैजान्छ। त्यस किसिमको जाने गरेर त्यहाँ रोजगार दिँदैन र अर्को अर्को रोजगारमा लगाइदिन्छ। त्यसका बारेमा उजुरी गर्न जाँदाखेरि कोही सुनवाई हुँदैन। त्यसैले चाहिँ हाम्रा श्रमिकहरू धेरै नै प्रताडित छन् र त्यो प्रताडित अवस्थामा कति त तपाईँ जाने गएर लाई विभिन्न किसिमबाट अर्कोमा आफै खोज्नुपर्छ र त्यहाँ विभिन्न किसिमको जाने गएर के अरे क्रिया हिंसात्मक क्रियाकलाप पनि भएको हामीले जानकारी छ। त्यसैले त्यसका बारेमा तपाईँले प्रष्ट रूपमा नेपाली श्रमिकहरू जो बिचरा गरिब छ, अशिक्षित छ, जसलाई जानकारी कम छ, जसलाई ठगिन्छ, त्यस्ताहरूलाई जाने गरेर तपाईँ त्यहाँ राजदूत भएर गइसकेपछि निश्चय नै तिनीहरूको बारेमा जाने गरेर तपाईँले जाने गरेर राम्रो काम त्यहाँ सरकारको तर्फबाट जाने राम्रो प्रयत्न गर्नुहोला भन्ने एउटा म त्यो राख्न चाहन्छु। अर्को आफ्नो मुद्दा जो तपाईँले दिनुभएको छ त्यो मुद्दा तपाईँको चाहिने गरेर तपाईँले फिर्ता गर्नुभएको छ कि छैन। अर्को तपाईँले चाहिँ अहिलेसम्म रेड क्रसमा काम गर्दै हुनुहुन्छ अरे त्यहाँ राजीनामा गर्नुभएको छ कि छैन। यी सब कुराहरू जाने गरेर यो जाने गरेर के अरे सुनवाई समितिमा बताइदिनु होला भन्ने म आशा राख्छु। धन्यवाद।
कार्ययोजना प्रस्तुत गर्नुभयो। यो कार्ययोजनामा धेरै त्रुटिहरू देखाइरहनु पर्ने ठाउँ छैन, तर यसको कार्यान्वयन कसरी हुन्छ त्यो महत्त्वपूर्ण कुरा छ। मलेसिया अहिले नेपालीहरूको वैदेशिक रोजगारीको एउटा आकर्षक गन्तव्यस्थलकै रूपमा परिणत हुँदैछ। तथ्याङ्कमा बोल्दाखेरि गाह्रो छ, तर 30% भन्दा बढी नेपाली युवाहरू मलेसियाको गन्तव्यलाई आफ्नो गन्तव्यको रूपमा नेपाली युवाहरूले चाहिँ त्यो देशलाई गन्तव्यको रूपमा छानेका छन्। र तपाईँ मलेसिया जस्तो देशमा जाँदै हुनुहुन्छ र त्यति धेरै नेपालीहरू छन् र तपाईँले यहाँ पनि उल्लेख गर्नुभएको छ र त्यहाँ खास गरेर सेक्युरिटीमा जाने नेपाली युवाहरूले कुन किसिमको अवस्थामा काम गरिराखेका छन्, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र बिमाको कुरा यहाँ उठाइएको छ र त्यो बिमालाई कसरी त्यो बिमाबाट हाम्रा कामदारहरू लाभान्वित हुने दिशामा तपाईँको यदि अनुमोदित हुनुभयो भने तपाईँको त्यस दिशामा के कस्तो सहजीकरण हुनेछ र आर्थिक कूटनीति प्रवर्धनको पनि तपाईँले एउटा च्याप्टरै राख्नुभएको छ र त्यो च्याप्टरलाई कार्यतालिकाको रूपमा यो वर्ष, यो वर्ष, यो वर्ष भनेर तपाईँले कार्यतालिकाको रूपमा राखेर त्यस अनुसारको काम गर्नुभयो भनेदेखि देश लाभान्वित हुन्थ्यो भन्ने मलाई लाग्छ। र खास गरेर तपाईसँग मेरो अहिले पनि आग्रह छ कि तपाईँ अनुमोदित हुनुभयो भनेदेखि मलेसियामा जाने जुन कामदारहरू छन् तिनीहरूको कामलाई व्यवस्थित मर्यादित गर्ने र अहिले हामी सबैले सुनेको जानेको र यो वास्तविकता पनि हो, त्यहाँ हाम्रा कामदारहरू मारकाममा पर्छन् तर त्यहाँको राजदूतावास ती सबैबाट बेखबर हुन्छ। बेखबर मात्रै होइन, त्यसलाई समाधान गर्नका निमित्त उदासीन पनि हुन्छ भन्ने किसिमको तथ्य र तथ्याङ्कहरू पनि छन्। तपाईँको कार्यकालमा यस किसिमका गतिविधिहरू नहुन् भन्ने पनि म चाहन्छु।
यहाँसँग धेरै कुराहरू आइसकेकै छ। खास गरिकन मलेसिया यस्तो देश हो जहाँ हामीले थाहा पाइराखेका छौँ, अहिले नेपालीहरू कामदारको रूपमा जाने ठाउँहरूमध्ये सबैभन्दा बढी असुरक्षित ठाउँ जस्तो चाहिँ देखा परेको छ। धेरै नेपालीहरू, मलाई लाग्छ जति नेपालीहरू त्यहाँ विभिन्न कारणले जे जे हुन्छन्, बिरामी परेर होला वा दुर्घटना भएर होला वा त्योभन्दा पनि बढी कस्तो भनेदेखि दुर्घटना पारिएको जस्तो देखाइन्छ, तर बढी जसो क्रिमिनल क्राइम केसहरूमा, क्रिमिनल केसहरूबाट प्रताडित भएर फर्किएका लासहरू हामीले धेरै पाउने गरेका छौँ। यस्तो तथ्याङ्क देखिन्छ। यस कारणले बडो संवेदनशील ठाउँमा बडो ठाउँमा चाहिँ नि हुनुहुन्छ यहाँ राजदूत भएर प्रस्तावित रहनुभएको। त्यसमा मेरो एउटा के भनाइ हो, श्रमिकहरू हामी बनाउँदै जाने, यहाँको जति सबै मैले कार्ययोजना हेरेँ, कार्ययोजनामा सबैभन्दा बढी त अधिकतम, किनभने अहिले सङ्ख्या धेरै भएर पनि हुनसक्छ।
कामका विस्तृत विवरणहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यो प्रस्तुति अत्यन्तै राम्रो छ, धेरै कुराहरूलाई समेट्नु पनि भएको छ। वास्तवमा मलेसिया र नेपालको सम्बन्ध धेरै पुरानो छ र नेपालका बेरोजगार युवा जनशक्तिको चाहिँ एउटा गन्तव्य स्थलै जस्तो बनेको छ र त्यहाँको असुरक्षाका बारेमा त्यहाँका विविध खालका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परेका समस्याको बारेमा पनि यहाँले केही चित्रित गर्नुभएको अवस्था छ। वास्तवमा नेपालले मलेसिया, कतार, दुबई लगायतका, साउदी अरब लगायतका देशहरूमा यति ठुलो सङ्ख्यामा हामीले नेपालका विपन्न गरिब नागरिकहरू त्यहाँ बढी पुग्ने गरेका छन् र त्यहाँको श्रमको अवस्था हेर्ने हो भने पनि अन्य देशको तुलनामा चाहिँ हाम्रा देशका श्रमिकहरू अत्यन्तै सानो र थोरै तलबमा काम गर्नुपर्ने बाध्यता र बिमाको जुन समस्याको बारेमा अहिले पूर्ववक्त मान्यज्यूहरूले पनि राखिसक्नु भएको अवस्था छ। र अहिले पनि हाम्रो त्रिभुवन विमानस्थलमा जति पनि त्यस्ता हाम्रा रोजगारमा गएका युवाहरूको चाहिँ शव आउनुपर्ने अवस्था पनि त्यस्तै देशहरूबाट बढी हुने गरेको छ। अहिले यहाँले नै भन्नुभयो किडनीका बिरामीहरू सबभन्दा बढी आउने एउटा तथ्याङ्क नै छ भन्नुभयो। त्यस कारणले गर्दा यस्ता किसिमका चाहिँ जटिल किसिमका समस्यालाई हामीले ती देशका प्रमुखहरूसँग कस्तो खालको कूटनैतिक सम्बन्ध राखेर यसलाई समाधान दिन सक्छौँ भन्ने बारेमा पनि यहाँको आफ्नो कार्ययोजनामा अझै स्पष्ट भइदिएदेखि राम्रो हुन्थ्यो। र उजुरी पनि परेको छ। यो हाम्रो उजुरीका सम्बन्धमा पूर्ववक्त मान्यज्यूहरूले भन्नुभयो। म पहिलो कुरो डाक्टर साहबलाई के सोध्न चाहन्छु भने यहाँ चाहिँ गैर सरकारी संस्था महासङ्घको पनि एउटा अध्यक्षको नेतृत्व सम्हालेर आइसक्नु भएको छ र पछिल्लो दिनमा नेपाल सरकारले यहाँलाई नेपाल रेडक्रस सोसाइटीको अध्यक्षको जिम्मेवारी सुम्पेको अवस्था थियो। यहाँले रेडक्रस सोसाइटीको अध्यक्ष भइसकेपछि आफ्ना गतिविधिहरू त्यहाँ कार्यरत रहनुभयो र त्यहाँ एउटा ठुलो विवाद पनि रेडक्रस सोसाइटीमा भएको देखिन्छ। र पछिल्लो समय सुदर्शन प्रसाद नेपाल पुनः अध्यक्ष भएको भन्ने पनि यहाँ हामीले जानकारी पाएका छौँ। र डाक्टर साहबकै नेतृत्वमा सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदकै विरुद्ध यहाँले रिट हाल्नु भएको छ सर्वोच्च अदालतमा। र यहाँ अहिले नियुक्ति भएको पनि प्रधानमन्त्रीकै अध्यक्षतामा भएको मिटिङबाट यहाँ सिफारिस भएर आउनु भएको छ। यो विषयलाई हामीले कसरी लिने र आम जनताले यसलाई कसरी बुझ्ने र कानुनको दृष्टिकोणबाट पनि यसलाई कसरी लिने भन्ने पनि कुरा छ। र सर्वोच्च अदालतको मुद्दा नम्बर 077-WO-723 र 78-WO-1470 दुईटा मुद्दा, अब यो यहाँलाई कण्ठै होला, यहाँसँग पनि होला त्यो मुद्दाको बारेमा जानकारी। गर्दा यो मुद्दाको बारेमा के भनाइ छ र यहाँ आजको दिनसम्म पनि म रेड क्रसको अध्यक्ष हुँ भन्ने दाबी हो कि होइन? होइन भने त मुखले भनेर त हुँदैन, यो त कानुनी कुरा हो। कानुनी कुरा त कानुनबाट नै निरूपण गर्नुपर्ने हुन्छ होला। यहाँ आफै पनि यसको विद्वान व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँको भनाइ कसो र मलाई लाग्छ के भने यो राजदूतको सन्दर्भमा परराष्ट्र मन्त्रालयले बनाएको जुन निर्देशिका हो, निर्देशिकाले चाहिँ कुनै पनि गैर सरकारी संस्थाको बहालवाला व्यक्तिलाई चाहिँ यो राजदूतको रूपमा सिफारिस गर्न भ्यालिडिटी हुँदैन भन्ने पनि स्पष्ट रूपमा छ। अर्को कुरा यहाँलाई के चाहिँ एउटा आरोप छ भने प्रस्तावित राजदूतज्यूले रेडक्रस सोसाइटीको म अध्यक्ष हुँ भनेर रेडक्रस सोसाइटीकै लेटर प्याड र छाप पनि अनधिकृत रूपमा प्रयोग गर्नुभएको छ भन्ने छ। र त्यति मात्रै होइन, जिल्ला प्रशासन कार्यालयमा समेत यसको उजुरी परेको छ, किर्तेको उजुरी परेको छ भन्ने पनि यहाँ सूचना प्राप्त भएको छ। र साथसाथै नेपाल रेडक्रस सोसाइटीको अध्यक्षको रूपमा तोकिएको नियुक्ति अवधि समाप्त भए पश्चात पनि आफ्नो म्याद थप गरेको भनी दाबी गरी संस्थाको कार्यालयमा आफ्नै नेतृत्वमा हुल हुज्जत गरेको, तोडफोड गरेको र भौतिक क्षति समेत पुर्याएको भन्ने फुटेजहरू समेत यहाँ चाहिँ उपलब्ध छ भन्ने कुराहरू आएको छ। त्यसकारण यसबारेमा यहाँको भनाइ के छ र यस किसिमका गतिविधिहरूले उच्च नैतिक चरित्र भएको मानिन्छ या मानिँदैन भन्ने बारेमा पनि यहाँको धारणा के रहन्छ, म यिनी कुराहरू यहाँलाई प्रश्न गर्न चाहन्छु र यसलाई स्पष्ट हुने गरी नेपाल रेडक्रस सोसाइटीको अध्यक्ष तपाईँ हो कि होइन, होइन भने पनि यसलाई कानुनी रूपमा यहाँले कसरी यसलाई सल्ट्याउनुहुन्छ त्यसबारेमा स्पष्ट पार्नका लागि म अनुरोध गर्न चाहन्छु।
डाक्टर नेत्र प्रसाद तिमल्सिनालाई केही विषयहरू राख्न चाहन्छु। तपाईँले हामीलाई उपलब्ध गराउनु भएको कार्ययोजना पढ्दाखेरि वास्तवमा हामीलाई पनि धेरै कुरा सूचनै प्राप्त हुने गरी नै धेरै मेहनतका साथ विषयवस्तुहरू तपाईँले प्रस्तुत गर्नुभएको छ। म यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। केही जिज्ञासाहरू छन् यहाँप्रति पनि। हामीले सार्वजनिक रूपमा जनतालाई प्रस्तावित राजदूतहरूका बारेमा के छ गुनासो, के छ भनाइ, के छ प्रश्न भनेर सार्वजनिक रूपमा अपिल गर्दा, कल गर्दाखेरि केही उजुरीहरू तपाईँका बारेमा परे। ती उजुरीका बारेमा के थिए, के परे भन्ने कुरा तपाईँले प्राप्त गरिसक्नु भएको छ सचिवालयबाट। म यति चाहिँ भन्न चाहन्छु, एउटा महत्त्वपूर्ण संस्था हो, विशेष गरी मानवीयतासँग सम्बन्धित काम गर्ने संस्था। त्यहाँ हजुर सभापति अध्यक्षको रूपमा जिम्मेवारीमा हुनुहुन्थ्यो, प्रमुखको रूपमा। ती उठेका प्रश्नका बारेमा यहाँले कसरी हामीलाई बताउनुहुन्छ, कसरी त्यो खण्डन यहाँले आफ्नो तर्फबाट कसरी गर्नुहुन्छ, हामी यसको बारेमा सत्य के हो जान्न चाहन्छौँ। दोस्रो कुरा, मलेसिया आफैमा नेपालको निकै लामो पुरानो दौते सम्बन्ध भएको देश हो। झन्डै 64 वर्ष अगाडि औपचारिक रूपमा नेपाल र मलेसियाको बिचमा दौते सम्बन्ध कायम भएको देश हो र आजको दिनमा वास्तवमा मलेसिया नेपालको सबैभन्दा बढी श्रमिकहरू जाने श्रम गन्तव्य भएको देश हो। नेपालबाट बाहिरिने श्रमिकहरूमध्ये ठुलो हिस्सा मलेसियामा जान्छन्। तपाईँले पनि त्यो प्रस्तुत गर्नुभएको छ एउटा डाटा, 2022को डाटा हेर्ने हो भने त झन्डै 33% भन्दा बढी नेपालबाट मलेसियाकै लागि देश छोड्ने नेपालीहरू सबैभन्दा बढी मलेसिया गएको देखिन्छ। झन्डै 2,60,000, यो ठुलो सङ्ख्या हो। ठुलो सङ्ख्याका नेपालीहरू त्यहाँ छन्। पहिलो कुरा त त्यहाँ रहेका नेपालीहरूको श्रम सुरक्षाको विषय निकै जटिल चुनौती र हरेक पटक त्यहाँ पुगेका काममा जोडिएका श्रमिकहरूले गुनासो गर्ने विषय, श्रम सम्झौता बमोजिम काम नभएको, नपाएको, दुःख अप्ठ्यारो गुनासो पर्दा गुनासो लिएर जाने एम्बेसी बेखबर हुने, सम्पर्क विहीन हुने, गुनासोहरूलाई रेस्पोन्स नगर्ने, यो पटक पटक यो कुरा आइरहेको अवस्था छ। अहिले मान्य सदस्यज्यूहरूले विषय राख्नु भएको छ, यो तपाईँसँग सम्बन्धित भन्दा पनि विगतसँग सम्बन्धित केही घटनाहरू यस्ता रहे कि त्यहाँका दूतावास नेपाली श्रमिकहरूको कतिपय सेवा सुरक्षाका सन्दर्भमा लाग्ने भन्दा पनि अमुक अमुक व्यक्तिहरूसँग वा संस्थाहरूसँग उनका लाभका लागि जोडिएको भन्ने गुनासोहरू आउने गरेको हामी देख्छौँ। भोलिका दिनमा ती त्यस्तै परिस्थितिको कन्टिन्युटी तपाईँ मार्फत हुँदैन भन्ने कुराको एसुरेन्स त यहाँले हामीलाई कसरी गराउनुहुन्छ? मलेसिया श्रम गन्तव्य भएको नेपालको सबैभन्दा एउटा महत्त्वपूर्ण मुलुक हो। 2014मा डाक्टर महाथिर पूर्व प्रधानमन्त्री नेपाल भिजिट गर्नुभयो। त्यसपछि विभिन्न समयमा त्यहाँका सरकारका विभिन्न तहका विशेष गरी होम मिनिस्टरहरू आएको हामी देख्छौँ, रेकर्डमा त्यो पाउँछौँ। प्राइम मिनिस्टरको लेभलको भिजिट नै वास्तवमा मलेसियासँग गराउने हो भने मलेसिया सुरुमा कृषिमा आधारित एउटा चाहिँ कृषि स्रोतलाई उपयोग गरेर अगाडि बढेको त्यो देश पछि उसले औद्योगिक उत्पादनलाई बढुवा दिँदै आज यहाँ पुगेको अवस्था छ। त्यसकारण हामीले मलेसियामा श्रमिकहरूको एउटा पहिलो रोजाइ र श्रम गन्तव्य मुलुकको रूपमा पनि रहेको र त्यस्तो देशमा नेपालको हाई लेभल पोलिटिकल भन्दा पोलिटिकल लेभल पनि हुनसक्छ। गभर्मेन्ट टु गभर्मेन्ट भिजिटलाई अलिकति प्राथमिकता दिने पाटोमा यहाँले कसरी काम गर्न सक्नुहुन्छ, यहाँले कस्तो योजना बनाउन सोच्नु भएको छ, यो पाटो पनि म अलिकति जान्न चाहन्छु। म धन्यवाद।
धेरै कुराहरू आइसकेका छ, केही कुरा म राख्न चाहन्छु। यो मैले कार्ययोजना हेर्दा धेरै राम्रो छ, अहिलेसम्म हेरेकोमा सबभन्दा डिटेलमा छ, यसमा राम्रो छ। त्यसमा चाहिँ नेपाली कामदारको लागि मुख्य गन्तव्य चाहिँ भएको देश हो, जहाँ लाखौँ मान्छेहरू चाहिँ त्यहाँ काम गरिरहेछ भनेर डकुमेन्टले बताइरहेको छ। सबभन्दा मुख्य रूपमा श्रमिकहरू चाहिँ, तर सबभन्दा पीडामा रहेको डकुमेन्टले के बताइरहेछ भने श्रमिकहरू चाहिँ त्यहाँ मानव अधिकारको चाहिँ पुरै हनन भएको देखिन्छ। श्रम शोषणदेखि लिएर उनीहरूलाई जस्तै अब पेसाब गर्न पनि जान नदिने कुरादेखि लिएर यस्ता कुराहरू यो डकुमेन्टले बताइरहेछ। काली लाग्दो अवस्था छ कि पुरै मानव अधिकारको हनन भएको देखाइरहेछ। यो हेर्दाखेरि के लाग्छ भने योभन्दा पहिलेको राजदूतजीहरूले के गर्यो भनेर र सरकारले के गर्यो भनेर लागिरहेछ। किनभने सम्झौताहरू त भएको देखिन्छ, समझदारी र सम्झौताहरू, तर कार्यान्वयनै भएको देखिँदैन। कार्यान्वयनको पार्ट चाहिँ त्यहाँ अत्यन्त कमजोर चाहिँ देखिएको छ त्यहाँनिर। यसको लागि तपाईँ मुख्य कुरा भनेको त कार्यान्वयनको कुराहरू र मानव अधिकारको बहालीको कुराहरू त्यहाँ देखिएको छ। जुन हामीले सम्झौता गरेर त्यहाँ जान्छौँ त्यस हिसाबले उनीहरूले उनीहरूको अधिकार सुनिश्चितको कुरालाई चाहिँ हामीले कसरी जोड्न सक्छौँ, तपाईँले त्यहाँ राजदूत भएर गइसकेपछि कसरी जोड्नुहुन्छ। अहिले प्रस्तुत भएको जुन कार्ययोजना छ त्यसमा तपाईँले भोलिका दिनमा मैले यो गरेँ, यो अवस्था मानवाधिकारको बहाली गरेँ, श्रम सम्झौता अनुसार काम गराएँ, त्यहाँ जेलमा बस्ने कुराहरू, डिप्रेसनमा जाने कुराहरू, त्यहाँको लासहरू नहुने कुराहरू, एकदम प्रमुख भनेको श्रम सम्झौताहरू देखिएको छ। यसको कार्यान्वयन तपाईँ कसरी गर्नुहुन्छ? दोस्रो कुरा भनेको हाम्रो पर्यटनको पनि तथ्याङ्कले के बताएको छ भने 14,000 चाहिँ व्यक्तिहरू सन् कतिमा गएको देखिया छ। अहिलेको डेटा चाहिँ प्रस्तुत भएको छैन। एउटा मलेसिया भनेको विश्वको एउटा सम्पन्न देशहरू भएको देश हो, जहाँ चाहिँ अब उत्पादन काठ, म 3 चोटि मलेसिया गएको छु, त्यहाँको मेन भनेको आय स्रोत भनेको काठ, पाम आयल र इलेक्ट्रिसिटी नै हो। तिनवटा कुराबाट उसले विश्वमा उसको सामानहरू सप्लाई हुँदो रहेछ। र त्यहाँनिर त्यो विकसित मुलुक भएको भने 25% मान्छेहरू काठ काट्न लगेको इन्डियन मान्छेहरू लुटपाट पनि त्यहाँ गर्छ, लुटपाट पनि धेरै हुन्छ त्यहाँनिर। र त्यहाँको मारवाडी भनेको चाहिँ चाइनिज रहेछ। त त्यहाँ अहिले पनि लुटपाटहरू चाहिँ भइरहेको अवस्था छ र बेला बेलामा त्यहाँनिर मान्छेहरू मर्ने कामहरू, मार्ने कामहरू पनि भएको देखिएको छ। त्यसलाई तपाईँले कसरी न्यूनीकरण गर्नुहुन्छ? दोस्रो कुरा भनेको हाम्रो शिक्षा र प्राविधिकमा पनि हाम्रो सरकार र मलेसियन गभर्मेन्ट बिच सम्झौता भएर एमटिसिपी भन्ने सम्झौता भएको छ, जहाँ शिक्षामा पनि हाम्रो विद्यार्थीहरू यहाँबाट गएको देखिए रेकर्डले बताइरहेछ। कृषिमा भएको रहेछ, शिक्षामा भएको छ, इलेक्ट्रिसियनमा, इलेक्ट्रोनिकमा भएको छ, वातावरणमा भएको छ, कम्प्युटर प्रोग्रामिङमा भएको छ, जोखिम न्यूनीकरण र प्राविधिक सहयोग पनि भएको छ। तर त्यो कुरालाई चाहिँ त्यहाँ पनि कार्यान्वयनको पार्ट चाहिँ कमजोरै देखिएको छ। त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ, जुन सम्झौता भएको छ त्यस हिसाबले हामी कसरी कार्यान्वयन गर्छौँ र शिक्षा र प्रविधिमा अझै हामी कसरी त्यहाँको प्रविधिलाई जुन विकसित देशहरू छ त्यहाँबाट कसरी प्रविधि तपाईँहरू नेपालमा भित्र्याउनुहुन्छ। त्यस्तै हामीले यो पर्यटन विकासलाई पनि कसरी पर्यटन भित्राउने त्यसमा पनि जोड दिनुपर्ने अवस्था मैले देखेको छु। अरू कुरा त साथीहरूले राखिसक्नु भएको छ र अहिले पेस भएको कुरालाई चाहिँ हामी डकुमेन्ट रूपमा राख्छौँ। त्यसपछि 6 महिना वर्ष दिन भएपछि तपाईँ राजदूतमा स्वीकृति भइसकेपछि मौका मिलेपछि चाहिँ हामी छलफल गर्छौँ। राजदूतज्यूले चाहिँ कतिको काम गरेर रहेछ भने डकुमेन्ट पनि हेर्छौँ हामी। अन्तमा म मेन कुरा यो कार्यान्वयनमा चाहिँ जोड दिनुहुनेछ भनेर म आशा राखेको छु र पर्यटनलाई वृद्धि गर्ने र व्यापार विस्तारमा पनि तपाईँले राख्नु भएको छ, यसमा जोड दिन सकिन्छ भनेर त्यसमा जोड दिनुहुनेछ भनेर आशा राखेको छु। धन्यवाद।
नियमित रूपमा हुन सकेन र यसले चाहिँ के छ भने अन्तर्राष्ट्रिय छवि पनि रेड क्रसको असाध्यै बिग्रियो। यो छविलाई पनि सुधार्ने र सबभन्दा ठुलो कुरो अधिवेशन गराउने हिसाबले तपाईँलाई अध्यक्ष बनाइएको थियो। तर तपाईँले न रेड क्रसको अधिवेशन गराउन सक्नुभयो समयमा, तपाईँको समयमा, न रेड क्रसको छवि नै सुधार्न सक्नुभयो। छवि झन् बिग्रियो, बिग्रिया ठाउँमा बिग्रियो। त्यसले गर्दाखेरि मैले यो प्रश्न किन उठाएँ भने तपाईँले राजदूत भएर जाँदै गर्दा तपाईँले प्राप्त गरेका जिम्मेवारीलाई कति कुशलतापूर्ण ढङ्गले निर्वाह गर्नुहुन्छ भन्ने कुरालाई मैले अलिकति मात्रै जोड्न खोजेको हुँ। दोस्रो कुरा, अब तेस्रो कुरा भनेको चाहिँ अब अहिले मलेसियासँगको श्रम सम्झौताको समय सकिएको छ, नयाँ श्रम सम्झौता गर्नुपर्ने छ। अब यो बिचमा श्रमिकहरू जाने क्रम पनि अवरुद्ध भएको छ। अब यसलाई चाहिँ तपाईँले कति सको चाँडो श्रम सम्झौता गरेर अगाडि बढाउन सक्नुहुन्छ र नेपाली श्रमिकहरूलाई बाटो खोल्ने काममा चाहिँ, ढोका खोल्ने काममा लैजान सक्नुहुन्छ। यो तपाईँको भूमिका यसमा महत्त्वपूर्ण रहला, मन्त्रालयको पनि यसमा भूमिका रहला र तपाईँको भूमिका पनि पुलको रूपमा रहला भन्ने मैले एउटा कुरा राखेँ। अर्को कुरा, नेपालबाट मलेसिया धेरै नजिक पर्छ, तर हामीले मलेसियाबाट एउटा श्रम गन्तव्य बाहेक अन्य आर्थिक रूपमा फाइदा लिन सकेको मुलुक होइन। त्यसले गर्दाखेरि त्यहाँको टेक्नोलोजी, त्यहाँको डेभलपमेन्टबाट हामीले नेपालले फाइदा उठाउने कुराहरू के हुन सक्छन् त्यो विषयमा पनि मैले यहाँको ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरा भनेको यो मलेसियामा धेरै अब 33-34 हजार अमेरिकन डलर बराबर उसको पर क्यापिटा भएको देश हो। हामी 34,000 डलर जस्तो लाग्छ मलाई। हो र? हो, त्यो खै ठिकै छ, खै ठिकै छ। भनेपछि सम्पन्न मुलुक हो। अब त्यसलाईबाट चाहिँ हामीले त्यहाँको टेक्नोलोजीलाई कसरी नेपाल भित्र्याउन सक्छौँ अथवा त्यहाँको लगानीलाई कसरी भित्र्याउन सक्छौँ, त्यहाँ ठुलो सङ्ख्यामा क्यापिटलिस्टहरू पनि, पुँजीपतिहरूको पनि जन्म भइसकेका छ, तिनीहरूलाई हामीले नेपालमा कसरी भित्र्याउन सक्छौँ र यसमा तपाईँको भूमिका के हुन सक्छ भन्ने एउटा हो। मैले नजिक नजिक नै हेर्छु, मैले होइन, मैले कहिले अलि पहिले हेरेको हो। हजुर हो, अनि अलिअलि बिर्सेँ पनि होला, तर लगभग त्यो। अनि यो चाहिँ तपाईँलाई चाहिँ हामीले लगानी कसरी भित्र्याउन सक्छौँ भन्ने कुरा पनि 32-33 हजार डलर पर क्यापिटा भएको देश भनेको धेरै नै सम्पन्न मुलुक मान्नुपर्छ र यो मुलुकबाट हामीले त्यहाँबाट लगानी कसरी भित्र्याउन सक्छौँ र यसको टेक्नोलोजी कसरी भित्र्याउन सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। पर्यटक कसरी भित्र्याउन सक्छौँ, बढीभन्दा बढी सम्पन्न मुलुक हो, त्यहाँका पर्यटकहरूलाई आकर्षण कसरी गर्न सकिन्छ भन्ने कुरा पनि मैले तपाईँसँग अर्को जिज्ञासा राखेँ। अब यो एउटा मान्य डोलप्रसाद अर्यालजीले भने जस्तै यो प्रायःसो यो श्रम गन्तव्यका मुलुकहरूमा चाहिँ जाने राजदूतहरूको खेलाबेला चाहिँ प्रायःसो यो म्यान पावरसँग सीमित हुँदो रहेछ मैले बुझेअनुसार। म्यान पावरकै खेलाबेलामा धेरै अल्झिँदाखेरि चाहिँ अनि श्रमिकका नेपालीहरूका समस्याको बारेमा धेरै समय दिन नपाउने, फोन नउठाइदिने, उनीहरूका समस्याको बारेमा गम्भीर नभइदिने, यो समस्या चाहिँ आम रूपमा सुन्न पाइन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो तपाईँले यसलाई चाहिँ कसरी यो भाष्य जुन निर्माण भएको छ, यो भाष्य नै निर्माण भएको छ र यो भाष्यलाई तपाईँले कसरी बदल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो मैले एउटा प्रश्न राखेँ। र तपाईँसँगबाट कम्तीमा रेड क्रसमा तपाईँलाई सफलता प्राप्त भएन, तर अब राजदूत भएर जानुभयो भने चाहिँ तपाईँलाई आफ्नो कार्यकालमा चाहिँ सफलता प्राप्त होस् भन्ने मैले शुभकामना पनि व्यक्त गरेँ। धन्यवाद।
माननीय।
हामीले त्यो श्रम गन्तव्यमा हुने श्रमिकहरूलाई, नेपाली श्रमिक अहिले 5 लाख छ भनिएको छ। माननीय डोलप्रसाद अर्यालज्यूले भने जस्तो त्यहाँ डेटा कहीँ पनि पाइँदैन। अब 7.5 लाख नेपाली बस्छन् भन्ने चाहिँ मलेसियाको यहाँको एम्बेसीको रेकर्डमा पाइन्छ। मलेसियाको एम्बेसी, हाम्रो एम्बेसी होइन, मलेसियाको यहाँको दूतावासको रेकर्डमा। एउटा कुरा भावनात्मक रूपमा जब म राजदूत सिफारिस भएँ, यहाँहरूको जुन भावना छ, जुन खालको यहाँहरूलाई चाहिँ लागेको छ एक खालको मर्म, मलाई पनि त्यही मर्ममा म छु। किनभने म एउटा यो आप्रवासनको, खास गरेर मजदुरहरूको हक हितको, मिनिमम वेजको, उनीहरूको सामाजिक सुरक्षाको अधिकारको लागि विश्वव्यापी अभियानमा लामो समयदेखि लागिरहेको, त्यसैमा एक खालको विज्ञता प्राप्त गरेको मान्छे पनि हुँ। र मजदुरहरू त्यसरी ठगिँदा कता कता हामीलाई यो सबैलाई यहाँहरूलाई जस्तै लाग्छ, चुनौतीपूर्ण छ, चुनौतीपूर्ण छ। यी सबै समस्या समाधान गर्न नेपाल सरकार आफै नै धेरै नै सक्रिय हुनुपर्छ। यो मलेसियाको मात्रै गन्तव्यको कुरा होइन, मलेसियामा त 3 लास आउँछन् दिनमा, 1 लास मलेसियाबाट आउँछ। एकदम भयावह छ नि, संसारमा जति मान्छे जान्छन् 33% चाहिँ अहिले पनि त्यहाँ छन् भन्ने जुन माननीय ज्यूले उठाउनु भयो त्यो कुरा सत्य हो। र रेमिटेन्स पनि यो अघिल्लो कुन वर्ष एक वर्ष चाहिँ 33% जम्मा टोटल रेमिटेन्सको नेपाल आएको छ मलेसियाबाट, तर अहिले बन्द छ। त्यो बन्द हुनेको कारण भनेको चाहिँ मलेसियाले 15% मात्रै विदेशी कामदार राख्ने, 15%को लेभल पुर्याउँदाखेरि नेपाल चाहिँ अलरेडी हाई छ भनेर बन्द गरेको छ अहिले, एउटा कारण। त्यो कहिले खुल्छ भन्छ। र म एउटा कुरामा के कुरामा चाहिँ सहमत छु र त्यसमा काम गर्नेछु मान्यजीहरूले भनेको भन्दाखेरि, जुन यो देशलाई युवा बेच्ने, युवा पठाउने प्राथमिकतामा होइन। यो मैले कार्य योजना प्रस्तुत गरेको त 7 लाख मान्छे त डिल गर्नै छ, त्यहाँको मान्छेलाई उद्धार गर्नै छ, त्यहाँ चाहिँ मानवाधिकारको हननको हामीले चाहिँ कति सकिन्छ संरक्षण गर्नै छ, उनीहरूलाई न्याय दिलाउनै छ। त्यसको आधारमा यो अलिकति जोड चाहिँ श्रमिकलाई हकित अधिकार को संरक्षण गर्ने जोडमा गएको छ। जनशक्ति लाने, श्रम शक्ति लाने भन्ने भयङ्कर ठुलो बहस भएको रहेछ, त्यो सफल भएको छ। त्यसको हामीले कसरी सिकाइलाई नेपालमा हामीले चाहिँ अलिकति रिफ्लेक्ट गर्न सकिन्छ, त्यसको बारेमा थोरै छलफल गर्न सकिन्छ भन्ने बारेमा म यहाँहरूको सुझाव अनुसार मेरो कार्ययोजनालाई पनि म केही परिमार्जन गर्छु। र अघि मान्यजीले भन्नुभएको छ यसको अनुगमन पनि हुन्छ, कार्ययोजनामा वर्षै पछि 75मा के हुने, 76मा के हुने, होइन, आफू बस्दासम्म के हुने भन्ने यस्तो खालको। म राजदूत नियुक्त भएर गएँ भने म त्यहाँको टिमसँग बसेर, म एक्लैले गर्ने कुरा पनि होइन, धेरै कुरा बुझेको पनि छैन, त्यसले गर्दाखेरि बसेर त्यो कार्ययोजना म परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय दुवै ठाउँमा पेस गर्नेछु। म यो प्रतिबद्धता यहाँसँग जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा, अघि मान्यजीले कुरा उठाउनु भएको थियो सुरुमा, त्यहाँ चाहिँ सामाजिक सुरक्षाको लागि चाहिँ सोस्को भन्ने, सोसल सेक्युरिटी अर्गनाइजेसन भन्ने हाम्रो यहाँ सामाजिक सुरक्षा कोष भने जस्तो रहेछ, त्योसँग हामीले थोरै के अरे सहकार्य गर्न सकौँ, G2G, government to government भन्ने, त्यसले धेरै ऊ हुन्छ। र मलेसियामा बसेका मजदुरहरूको सामाजिक सुरक्षा भत्ता 2 महिना जति चाहिँ रोजगारदाताले हालिदिन्छन्, त्यसपछि उनीहरूको डिस्कन्टिन्यू हुन्छ, उनीहरूको सामाजिक सुरक्षा केही पनि हुँदैन। तर त्यहाँ बस्दा उनीहरूको सामाजिक सुरक्षा बसुन्जेलसम्म हरेक महिना आउने व्यवस्था कसरी गर्न सकिन्छ होला भन्ने यस्ता नीतिगत थुप्रै चिजहरू हामीले अहिलेको श्रम सम्झौता, श्रम नीति पनि रिभिजन हुन लागिरहेको छ, अहिले पुनरावलोकन भइराखेको छ, त्यसमा हामीले समावेश गर्न जान सक्यौँ भने यसमा चाहिँ हुन्छ। र राजदूत भनेको त एउटा यहाँ राज्यले यहाँहरूले दिने होइन कामलाई उहाँ इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो। र म यति प्रतिबद्धता गर्छु, मलाई कुनै पनि म्यान पावरले मैले नजानेर, म यति चाहिँ यहाँहरूसँग भन्छु, मैले नजानेर केही कारणले मैले गरेँ भने त्यो फरक कुरा हो, तर म जानेर कुनै पनि म्यान पावरको पक्षमा मजदुरहरूलाई छोडेर म त्यसको उसमा लाग्ने पनि छैन, गर्दा पनि गर्दिनँ। म यो रेकर्ड होस् यस उसमा, मलाई तपाईँहरूले मोनिटरिङ गरे हुन्छ, कहिलेकाहीँ मान्छेले जान्दैन, हरेक चिजहरू होला, त्यो फरक कुरा हो। र जुन मान्यजीले, मान्य प्रकाश अधिकारीले जुन कुरा उठाउनुभयो, ता तपाईँ त्यही के अरे म्यान पावर कम्पनीहरूले नै पो नियुक्ति गरेको हो भन्ने कुरा, यो यहाँलाई थाहा छ, नेपाल सरकारले नियुक्ति गरेको हो, सिफारिस गरेको हो। मलाई लाग्छ होइन होला भन्ने लाग्छ। अब नेपाल सरकारलाई मेन पावरले नियुक्ति गर्यो, नेपाल सरकारले गर्यो भने त मलाई के लाग्छ र, होइन? तर नेपाल सरकारले स्वच्छ रूपमा यसले काम गर्छ, यो सानो सानो ज्यान भएको बुढो भए पनि सक्रिय ठिटो छ, यसले काम गर्ला होइन, अहिले पनि त्यो एनर्जी छ। म त्यहाँ रेस्ट गर्न जाने होइन र म भत्ता तलब कमाउन जागिर खान जाने पनि होइन। म यहाँसँग ठुलो कुरा गरौँ भन्नु होला, मलाई माफ पाऊँ मैले धेरै बोलेँ भने यसमा, म त्यो पनि होइन, म यहाँसँग प्रश्न काम गर्न जाने, यहाँले काम लाउनु पर्यो। र म माननीय डोलप्रसाद पाण्डे पहिला मन्त्री पनि भइसक्नु भएको छ, उहाँले जुन कुरा उठाउनु भएको छ त्यो एकदम मर्मस्पर्शी छ। म त्यो कुरालाई हृदयङ्गम गर्दै यसरी अगाडि बढ्ने कुरा गर्नेछु। र यो हाई लेभल वास्तवमा मलेसियामा मात्रै होइन, मलाई यो अरू देशको बोल्ने अधिकार त होइन, तर म नेपालको नागरिक, म गएँ भने as a diplomat Nepal represent गर्छु। त्यसले म के भन्न चाहन्छु भने यो यस्तो खालको हाई लेभलको भिजिट अहिले देखिँदैछ, देखिन त होइन, अरू अरब कन्ट्रीबाट मलेसियाबाट चाहिँ गृहमन्त्रीको लेभलको चाहिँ उनीहरूको चासो छ भन्ने अहिले सुनेको छु, तर प्राइम मिनिस्टरको लेभलको एकचोटि हामीले त्यो गर्न सक्यौँ भने G2Gमा धेरै कुरा मलेसिया चाहिँ श्रम सम्झौताको नमुनाको रूपमा मानिँदो रहेछ। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन सम्झौता भएको छ, त्यसले गर्दा हामीले किन मलेसियालाई नै अनफोल्ड गरेर अगाडि नबढ्ने, यो एउटा कुराहरूमा म यहाँहरूसँग छट्याउनका लागि मैले एकमुष्ट रूपमा भने। यसमा धेरै लाइन बाई लाइन सबै कुराहरू संयुक्त रूपमा आएको जस्तो लाग्छ। र अर्को मलेसियाको सन्दर्भमा कुरा गर्दा अहिले यस्तो हुने रहेछ, त्यो म्यान पावर कम्पनीको जुन एउटा कुरा माननीय प्रकाशले उठाउनु भएको छ, त्यो भन्न खोजेको के हो भने त्यो पनि सही मेरो बुझाइ नहुन सक्छ। त्यहाँ चाहिँ यहाँ म्यान पावर कम्पनी हुने, उहाँ म्यान पावर कम्पनी हुन त मलाई अब यो रेकर्ड छ, यो भन्नुहुन्थ्यो हुन्न थियो मलाई थाहा छैन होइन पछि, तर अब भए पनि यो सार्वजनिक रूपमा यो सम्मानित उसलाई भन्नै पर्छ मैले थाहा पाएको कुरा। यहाँ म्यान पावर छ, उहाँ म्यान पावर छ, अनि यहाँको यहाँको म्यान पावरले उहाँ बिचौलिया राखेको हुन्छ, एजेन्ट राखेको हुन्छ, र त्यो एजेन्टले सिन्डिकेट गरेर उहाँको म्यान पावरलाई सोझै कन्ट्याक्ट गर्नै दिँदैन। त्यो लेबरलाई यहीँ खान्छ, उहाँ गएपछि उहीँ खान्छ, अनि त्यहाँ गएर हरेक एजेन्टले त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन, म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउती एजेन्टहरू हुन्छन् अरे त्यहाँ है, कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने ठग्ने त्यतै ठग्ने, उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ। म एकदम अप्ठ्यारो ठाउँमा जाँदैछु, मलाई थाहा छैन म कति टिक्न सक्छु। यहाँले बिचैमा उही रेड क्रसमा फेल भयो जस्तो गरेर तँ फेल भइस् आइज भन्नुभयो भने मलाई के छैन, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ। अनि यस्ता खालका चिजहरूसँग राज्यले राष्ट्रले चाहिँ अलिकति सहयोग गर्दा समग्र रूपमा श्रम नीति मार्फत अगाडि जान सक्यो भने मैले अहिले यसलाई यति नै भनिदिएँ। त्यो डाइरेक्ट 1 to 1 भनेको चाहिँ यहाँ त्यो व्यापारीलाई पोस्न होइन, त्यो उहाँको इम्प्लोयरले राम्रो मान्छे खोजिरहेको हुन्छ अरे क्या, तर त्यो एजेन्टहरूले पुग्नै दिँदैन किनभने पैसाको मामलो हुन्छ त्यहाँ। अनि अर्को कुरा पनि म खुलासा गर्न चाहन्छु, जुन G2G free ticket free भिसामा 5% मान्छे मात्रै लेबर मात्रै मलेसिया जाँदा रहेछन्, 5%, र 4 लाख पैसा तिरेर 90% मान्छे गइराखेकै छन् र वास्तवमा ठगीमा पर्ने मान्छे तिनै हो। अनि यहाँ हाम्रो अब यो त राजदूत त के, राजदूत त विचार हो, हाम्रो राज्य के गर्छ, हाम्रो अध्यागमन के गर्छ होइन, हाम्रो सारा चिजहरू त्यो छ नि त। फेरि राजदूत भएर राज्यलाई नै यसरी गाह्रो गऱ्यो भने होइन, म एकदम सम्मानका साथ भनेको राजदूतले यसमा हामीले सेतुको काम गर्ने म यहाँहरूसँग अनुरोध गरेँ। अब म धेरै समय नलिकन यो रेड क्रसको बारेमा कुरा क्लारिफिकेसन गर्न चाहन्छु र मलाई यो प्रश्न आउँछ कि आउँदैन, मैले क्लारिफिकेसन गर्न पाउँछु कि पाउँदिनँ भन्ने लागेको थियो। सबै माननीयहरूलाई जसले यो प्रश्न राखिदिनु भयो सम्मानका साथ, केही दिन अगाडिदेखि मिडियामा पनि त्यो उजुरीको बारेमा आइरहेछ, मैले सक्कल कपी पनि लिएर गएँ उजुरीको। अघि माननीय महेश बर्तौलाले लानुभयो होला भन्ने थियो, मैले लगेँ, पढेँ, अध्ययन गरेँ र जुन मिडियामा बाहिर केही चिजहरू आयो त्यसको बारेमा मैले मेरो पर्सपेक्टिभ चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। सबै मान्यजीहरूलाई, आदरणीय मान्यजीहरूलाई थाहा छ, रेडक्रस विगत 5-7 वर्ष यता समस्याग्रस्त छ। खास गरेर यसको जवाबदेहिता, अन्तर्राष्ट्रिय त्यहाँ भएको भ्रष्टाचार, त्यहाँ भएको अनियमितता, मानवीय संस्थामा भ्रष्टाचार हुन्छ भन्नु नै पनि एक खालको असाध्यै गिल्टी हुने, मुलुकको लागि शिर निहुराउने अवस्था हुन्छ। र थुप्रै प्रतिवेदनहरूले त्यसो भनिसकेपछि 77 साउन 12 गते मेरो अध्यक्षतामा 33 सदस्यीय कमिटी बन्यो। र त्यहाँ के हुन्छ हजुर भने 40 वर्षसम्म सभापति सभापति नै हुन्छ एउटा जिल्ला शाखामा, 20 वर्षसम्म मन्त्री भन्छ जिल्लाको सचिवलाई, सचिवै बस्छ, छोड्दै छोड्दैन, किनभने विधानै त्यस्तो छ। र हामीले गर्न खोजेको प्रयास मेरो कमिटीले सरकारले दिएको, मलाई सरकारले नै पठाएको त, मैले त यो उसमै छ, सरकारले पठाउँदा हामीले 2 कार्यकाल मात्रै गर्ने, 8 वर्ष जम्मा, 2 कार्यकाल 4 कार्यकाल। त्यसपछि समावेशिता, सभापतिले त्यहाँ अहिले त विघटन भइस् भनौँ भने विघटन हुन्छ, त ल आइज भन्दा पनि हुन्छ, सबै सभापतिमा भएको अधिकार कार्य समितिमा ल्याउने, त्यसलाई हाम्रो सङ्घीय संरचनामा लाने, पालिका तहमा सर्भिस डेलिभरी गर्न पालिका सङ्गठन बनाउने। अहिले हाम्रो पहिलाकै सङ्घीयताभन्दा अगाडिकै संरचना छ त्यहाँ, र सदस्यताहरूलाई पनि खुला गर्ने र यसलाई एकदम सुशासित सङ्गठन बनाउने भनेर यो अन्तर्राष्ट्रिय फेडरेसन भन्ने छ जेनेभामा यसको हाम्रो फेडरेसन, त्यसले पनि पटक पटक त्यस्तो रिपोर्ट नेपाल सरकारलाई दिएपछि प्रधानमन्त्रीलाई पनि लेखेपछि हामीले त्यो प्रयास गऱ्यौँ। मेरो समितिले 1-1.5 वर्ष काम गर्यो। हामी करिब करिब विधान संशोधनको 14 दिन बाँकी हुँदा मेरो नेतृत्वको कमिटी विघटन भयो र केन्द्रीय कार्य समितिले एउटा निर्णय गर्यो, होइन संस्थाको उन्नयनको निम्ति, संस्थाको हित रक्षाको निम्ति हामीले यसमा जानुपर्छ, के अरे अदालतमा जानुपर्छ भन्दा अदालतले मान्यजी अघि दुईवटा भन्नुभयो, चारवटा अन्तरिम आदेशहरू हाम्रै पक्षमा दियो। ल तिमी गएर के अरे अन्तरिम आदेश दियो भनेको त्यति बेर जुन नयाँ कमिटी बनेको थियो त्यो कमिटीलाई अवैध बनायो। तर केही समय काममा त्यहाँ झडप नहोस् भन्ने पनि गरियो, इत्यादि गरियो। त्यो ताला फरेको भन्ने कुरा गलत हो। एकचोटि साँचो हराएर त्यो साँचो खोज्नका निम्ति सूचना निकालेर गरिएको त्यही ऊ होला, के अरे त्यो घटना होला भन्ने मलाई लाग्छ। म अहिले गलत कुरालाई म गलत कुरा पनि भनिहाल्छु, जुन कुरा मैले जिम्मेवारी लिनुपर्छ त्यो कुरा पनि म भन्दै जान्छु। र सरकारले एक वर्ष अगाडि असार 10 गते, अघिल्लो असार 10 गते, 80को असार 10 गते एउटा ल रेडक्रसमा चुनाव गराउनु पर्यो भनेर पत्र लेखो केन्द्रीय कार्य समितिलाई। मेरो नेतृत्वमा भएको समितिले, किनभने त्यो आधिकारिक थियो, त्यो आधिकारिक भइसकेपछि मैले निर्वाचनको घोषणा गरेँ, निर्वाचन गराएँ। रेडक्रसभित्र भएको अन्तर्द्वन्द्वका कारण त्यसको एक हप्तापछि अर्को निर्वाचन पनि भयो। अब दुईटा प्यारलल कमिटीहरू बने र त्यो झडप हुनेका कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि झडप नगर्नका निम्ति मेरो कमिटी, मेरो नेतृत्व कमिटी बाहिरै बसेर काम गर्यो। मुद्दा फेरि यो वैधानिकताको कुरा मैले मुद्दा हालेको होइन, त्यो मुद्दा कसैले हाल्यो, कुन वैधानिक हो भनिदिनु पर्यो भनेर अदालतले, सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन छ र दुईटै कमिटी काम गरेका छन्। दुईटै कमिटीलाई अदालतले निरूपण गर्नुपर्ने अवस्था छ र यो जिल्ला प्रशासन कार्यालयमा पटक पटक कुन आधिकारिक हो भनिदिनुहोस् न, यो के झगडा गरिरहनु यार भनेर सिडिओलाई यसरी भनिरहँदा होइन, अनौपचारिक रूपमा झगडा किन गर्ने, यो मानवीय संस्था हो, यसलाई हामीले, किनभने देशको शिर निहुरिन्छ एउटा संस्था, मानवीय संस्था, एउटा हाम्रो देश कस्तो गभर्न हुन्छ भन्ने चित्रण गर्ने संस्था पनि हो यो ह्युमेनिटेरियन अर्गनाइजेसन। यसका धेरै यसले इम्युनिटी पाएको हुन्छ, यसको डिप्लोमेटिक स्टाटस हुन्छ, यसको कम्युनिकेसन परराष्ट्र टु परराष्ट्र हुन्छ। यो त्यति कम्प्लेक्स, यो जेनेभा सन्धिद्वारा गभर्न भएको हुन्छ। हाम्रो यो सङ्घ संस्था दर्ता ऐन 34 र समाज कल्याण ऐन 49 मार्फत मात्रै होइन, तर त्यहाँ दर्ता भएको छ एकै नम्बरमा। त्यसले गर्दा यसका कम्प्लेक्सिटीहरू बुझेर पनि प्रधानमन्त्रीज्यूहरूले पनि, पूर्व प्रधानमन्त्रीज्यूहरू, यसमा तिनवटा प्रधानमन्त्रीहरू झेलिसक्नुभयो। पुष्पकमल के अरे प्रधानमन्त्री केपी ओलीले हामीलाई बनाउनु भएको थियो, त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभयो, त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुभयो। र त्यो विवाद उताबाट लेख्दा पनि टुङ्गिएको थिएन, किनभने अदालतले सिडिओले पनि अदालतले निरूपण गर्छ भनेपछि हामी एउटा अहिले बिचमा संवाद भइरहेको छ यो विगत 2-4 महिनादेखि कि हामी यसलाई रिकन्सिलिएसन गरेर जाउँ र एउटा चाहिँ स्वच्छ रेडक्रस बनाउँ। र यो सरकार मान्यजीहरूको मैले अलिकति यहाँ भने, जसले प्रश्न राख्नुभएको थियो, मेरो सोलुसन पनि म यहाँ भन्न चाहन्छु। एउटा हामीले रिजोल्युसन एउटा प्रस्ताव पारित गरेर हामी सबै पक्ष बस्ने, सरकार बस्ने विटनेसमा, अन्तर्राष्ट्रिय फेडरेसन बस्ने र सबै त्यहाँ भएका विवादमा भएका कमिटीहरू पनि बस्ने एउटा कमिटमेन्ट गर्ने। त्यसपछि ठिक छ, मुद्दा फिर्ता लिने चिज हो भने फिर्ता लिने, त्यसको आधिकारिकता कसले लिन्छ भन्ने खालको कुरा गर्ने, यसरी जाउँ र रेडक्रसको बारेमा रिकन्सिलिएसन गरेर जाउँ भन्ने हाम्रो अडान हो, हाम्रो पोजिसन हो, मेरो कमिटीको पोजिसन हो, मेरो पोजिसन हो, यो आजको पोजिसन होइन, छ महिना। र म रेडक्रससँग अलग भएको 2 महिनाभन्दा बढी भइसक्यो। म कुनै गतिविधिमा मैले राजीनामा दिइसकेँ, मैले त्यसको प्रमाण दिनुपर्छ भने अहिले त मैले त्यो गरेको छैन, त्यहाँबाट लिएर उ गरेर गर्नुपर्छ। त्यसको मेरो समितिको कार्यवाहकले कतिचोटि बैठक गरिसक्यो, मै बसेर म अब काम गर्न सक्दिनँ भनेर 2-3 महिना अगाडि कार्यवाहक दिएर त्यो कार्यवाहकले अगाडि बढाइरहेको अवस्था हो। र यो रेडक्रसको मुद्दा भन्ने मेरो व्यक्तिगत मुद्दा होइन, यो रेडक्रसको विधानको जुनमा व्यवस्था गरेको काम कर्तव्य अधिकार अध्यक्षले काम कर्तव्य र अधिकारभित्र पर्ने अदालत, अन्तर्राष्ट्रिय फेडरेसन, सरकार प्रतिनिधित्व गर्दा अदालतमा पनि प्रतिनिधित्व गर्ने भन्ने विधानको 59 को 19 नम्बरको कमा एउटा व्यवस्था छ। त्यही व्यवस्थाले मलाई दिएको अधिकार मैले अध्यक्षको हैसियतले, नेत्रप्रसाद तिमिल्सिनाकोले होइन, मैले कुनै पनि मुद्दा व्यक्तिगत रूपमा लगाएको पनि छैन र व्यक्तिगत हुँदैन पनि। र संस्थाको समिति अविच्छिन्न उत्तराधिकारी भन्ने हुन्छ भन्ने हाम्रो जुन संविधानमै उल्लेख छ र सङ्घ संस्था दर्ता ऐन 2034 पनि उल्लेख छ। त्यसो हुँदा मैले छोडेपछि मसँग रेडक्रसको कुनै पनि अबको दायित्व छैन, यसको जिम्मेवारी छैन।
म त्यसबाट बहिर्गमन भएपछि त्यो स्वत विधान त मसँग त्यो सम्बन्धित हुँदैन। अब मुद्दा निकाल्ने के गर्ने भन्ने कुरा नयाँ कार्य समितिको इत्यादिको उसको निर्णयबाट अगाडि जान्छ। तर अन्त्यमा मैले यो मौका पाएँ यहाँहरूसँग गर्न, त्यहाँ भित्र भएको अनियमितता, भ्रष्टाचार, व्यक्ति कब्जा, मैले कब्जा गर्न खोजेको होइन। अब अलिअलि वार्ता हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, त्यसलाई ल्याएर उजुरी बनाएर गभर्नेन्समा जुन राम्रो गर्न खोजिएको कुरालाई अब उजुरी बन्यो, म त्यसलाई एकदम स्वागत गर्छु। किनभने अनि अन्तिममा चाहिँ रेडक्रसको ऐन नल्याइकन संसारमा 192वटा देशमा रेडक्रस छ र 100वटा भन्दा बढी देशमा रेडक्रसको छुट्टै ऐन छ। यस्तै भएर होला ऐनले व्यवस्थित गरेको छ।
समय 10 मिनट हो, तर 20 मिनट जति भइसक्यो।
म हजुर मैले एकै अब 5-10 सेकेन्डमा सक्छु मान्यजी। रेडक्रस ऐन छ, भारतमा छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ, श्रीलङ्कामा छ। नेपालमा पनि रेडक्रस ऐनको निम्ति धेरैचोटि प्रयत्न भएको छ। म माननीय सांसदजीहरू यस सम्मानित समिति समक्ष यो रेडक्रसको ऐन छिट्टै ल्याउँ र सबै खाले रेडक्रसका हाम्रा विरोधाभासहरू, अन्तर्विरोधहरू टुङ्ग्याउँ र यसलाई एउटा असल संस्था बनाऊँ भन्दै मेरो भनाइ म यहाँ टुङ्ग्याउँछु। मलाई जुन यो मौका दिनुभयो एकदम खुलस्त रूपमा भन्नका निम्ति माननीय सभापति र माननीय सदस्यज्यूहरू, मिडियाका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।